सोनु, मिरा, अर्को छुट्यो।
कसको नाम छुट्यो?
कसको नाम चाहिँ आएन?
दाइ दाइ, मलाई नि दिनु न।
पाउनुहुन्छ।
ल, सरसफाइ कार्यक्रम हुँदैछ हाम्रो यहाँ।
उता जाने हो, अब सकिँदैन।
नमस्कार सम्पूर्णलाई। हामी चाहिँ आज बेनीघाट रोराङ वडा नम्बर कति हो यो? 5मा अवस्थित यो गाउँपालिका वरिपरि हामी चाहिँ यहाँ प्लास्टिक जन्य फोहोर टिप्ने कार्यक्रम भइराखेको छ। हाम्रो यहाँ चाहिँ कब्लेती वनबाट हाम्रो जनभावना है, जनभावना कब्लेती वनको सबै सदस्यहरूसहित अरू सदस्य मिलेर हामी चाहिँ सरसफाइ अभियानमा छौँ।
नमस्कार, मेरो नाम काली सुनार र यो सरसफाइको कार्यक्रम वन कार्यालयबाट हामीले गरेका छौँ। जनभावना कब्लेती वन समूहबाट अभियान चलाएका छौँ।
कसले चाहिँ यहाँ गर्नुपर्छ भन्ने कुरा गर्नुभयो नि?
अब नाम भन्नु आउँदैन।
सब डिभिजन वन कार्यालय बेनीघाटबाट है।
वन कार्यालयबाट
ल आउनुहोस्। आऊ।
त्यहाँनिर हो, सबै जानुभएको टिप्न पर्ने।
के कार्यक्रम गऱ्यौँ भनेर चाहिँ थाहा होला नि होइन हजुरहरूलाई? वातावरण सरसफाइ हाम्रो खास कार्यक्रम भनेको चाहिँ यो हरेक सब डिभिजनको आफ्नो बजार क्षेत्रमा चाहिँ सरसफाइ गर्ने भन्ने कार्यक्रम छ। अनि यो चाहिँ हामीले त्रैमासिक रूपमा चारचोटि गर्नुपर्ने हो वर्षमा है। अनि यो हामीले पहिलोचोटि गऱ्यौँ मैले हो। यस्तो कार्यक्रम चाहिँ अब ठाउँ ठाउँमा कहाँ कहाँ हुन्छ त्यो कार्यक्रम सञ्चालन गरिन्छ यो बेनीघाट रोराङभरि। अनि आजको चाहिँ खास वातावरण सरसफाइ कार्यक्रम गरियो। हजुरहरूलाई अब अर्कोचोटि अब हामीले चाहिँ प्रहरीसँग मिलेर एक दिन कार्यक्रम राख्नेवाला छौँ, कहिले हुन्छ त्यो बेलामा नि हजुरहरूलाई खबर गर्छौँ। हजुरहरू आउन तयार हुनुहुन्छ कि हुनुहुन्न? आउनुहुन्छ हो। त्यतिखेर चाहिँ प्रहरीको संयुक्त टोली र हाम्रो टोली मिलेर चाहिँ त्यति बेला नि फेरि सरसफाइ गर्ने। बाँकी रहेको भाग छ नि उतापट्टि जहाँदेखि छोडियो नि हो, त्यो साइडमा चाहिँ पछि सफा गर्ने। त्यति बेला हजुरहरूलाई खबर गरौँला। अनि आजको चाहिँ एकदमै यति खटिनु भएकोमा।
हस्, हुन्छ, धन्यवाद है।
हस्, सबैलाई बाई बाई।